खालि त्यहाँ हेर न, गयो लुक्यो यार।
खै यहाँबाट माथि गयो, तिनवटा थियो।
गयो?
यहीँ छ सन्तो हेरेँ।
यहीँ छ के। जाउँ। ल गाइज है, हामी चाहिँ फाइनली भुजुङ गाउँ आइपुगेको छ हाम्रो साथीहरूको साथमा। यो लमजुङ जिल्लाको चाहिँ अन्तिम गाउँ हो भुजुङ गाउँ। सिनहरू चाहिँ राम्रो छ यता डाँडा काँडा। ल अब हामी भुजुङ गाउँ घुम्ने क्रममा छौँ साथीहरू है। यो सिनहरू चाहिँ ओहो, घरहरू चाहिँ खतरै रहेछ यहाँ चाहिँ। घरहरू चाहिँ पुरानो गाउँमा आएको जस्तो फिल हुने रहेछ।
बाहिर म होइन।
खिच्दैछु भाइ। भुजुङको गल्ली।
गल्ली के भने यस्तो गाउँ हराइन।
ठुलै रहेछ त, म त सानो लागेको थियो यार।
मान्छे घर छ अरे अनि
आमा त ऊ भन्दा नि।
मान्छे घर भन्नु
500 छ अरे।
छ अरे।
हो र?
के भुजुङ। हाई भन।
तिम्रो घर कहाँ अरे? यो ठाउँ के हो?
ए मुनि मुनि रहेछ नि त यहाँ त गाउँ त।
आज स्कुल छैन? आज स्कुल छैन? हो? ए मामा गाउँ हो यो? फर्किनु कसरी हो?
आउन त आइयो है।
फर्किन त लाग्ने बाटो देखेर अरू तल पनि छ कि मान्छे कोही छैन नि फेरि है।
सँगै आएपछि त सँगै जानु
पछाडि पछाडि आऊ, ए हामी पछाडि पुग्ने होइन।
यहाँ चाहिँ पुरानो गाउँ आएको फिलिङ चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। गोरेटो बाटो बाटो घरहरू रमाइलो चाहिँ रमाइलो छ हौ ठाउँ। त्यो मसिनो नदी हो कि झर्नै होला त्यो?
ओख्ले गएको छ कि छैन? ओख्ले गएको छ कि छैन?
नै
माथि गएको छैन ओख्लेतिर?
हो, यस्तै हो, यस्तै हो।
मामा कति कति केजीको हुन्छ दिदी? 3000।
यात्रा चाहिँ सकिएको क्रममा छ, हामी अब फर्किने क्रममा छौँ होइन।
के भएको छैन?
भुजुङको यात्रा एकदम रमाइलो रह्यो। हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ। के छ भाइ है? ठिक छ नि उपेन्द्र भाइ? नानी ओहो, यो नानी कति राम्रो रहेछ नि, ओहो उज्याली।
उनीहरू कति राम्रो नाच्छ उनीहरू। युट्युबर हो।
यो भुजुङको के लेखेको छ हौ त्यहाँ?
ठाँटी ठाँटी
कहाँ गयो फेरि?
ठाँटी, ठाँटी भाइ।
लालीगुराँस युवा क्लब परिवारको नजिकै।
ठाँटी
गाउँ नम्बर
यो बस्ने ठाउँ नै होला कि है, हेर्ने ठाउँ छ।
बसेर यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ।
के हो नानी तिम्रो नाम?
जस्ता हामी
हेलो भन स्नेहा। हेलो, ल ल ल ल, तिम्रो भिडियोमा आउँछ है।
कति क्लासमा पढ्छौँ नानी?
कति क्लासमा पढ्छौ? 2मा हो, 3मा हो?
3।
घर त यार कस्तो बाक्लो बाक्लो यार,
ब्याक
फ्रन्टबाट राम्रो आउँछ क्या बाबु। ल हेर यी देखिन्छ क्या अब यति बसी नि हामी देखियौँ सबै।
भुजुङको चाहिँ गल्ली गल्ली होइन
गल्ली गल्ली यार, मनाङ मुस्ताङ जस्तो कि
जाने दाजुभाइ।
बहुत गाह्रो भयो होला बनाउनु त है। कोही न कोही मूर्ख छ एउटा बलियो बोकेको अब एकदम यहीँबाट आइसक्यो लाइफमा। एबिसी होइन, यता नि हुन्छ नि एबिसी। किनकि छुन्छ त लमजुङबाटै छुन्छ क्या। गोर्खा लमजुङ कास्की।
एसिएबी एसिएपी।
अलिअलि उकालो, फर्किँदाखेरि उकालो, जाँदाखेरि ओह्रालो। घरहरू निकै बाक्लो रहेको छ, निकै नै रमाइलो। कल्चर र संस्कृतिमा निकै धनी यहाँका मानिसहरू स्वागत गर्नमा निकै आफ्नो कल्चर दिनमा एकदम संस्कारमा निकै राम्रो पाएँ मैले यहाँ चाहिँ। हामी साथीहरू सबैले त्यही पायौँ, खुसी लाग्यो भुजुङ गाउँ भेटेर।